यहाँहरू सबैमा शुभ प्रभात, नमस्कार, धन्यवाद, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। मैले विभिन्न समसामयिक सन्दर्भहरूमा राजनीतिक, आर्थिक, सामाजिक, भौगोलिक, भौतिक र ऐतिहासिक विषयवस्तुहरूको बारेमा र यदाकदा आध्यात्मिक र धार्मिक र समय सन्दर्भ र परिस्थिति अनुसार राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाक्रम र परिस्थितिको बारेमा आफ्नो धारणा र दृष्टिकोणलाई यहाँहरू समक्ष सार्वजनिक गर्दै सम्प्रेषण गर्दै आइरहेको छु। यसै सन्दर्भमा आज म मुलुकको समसामयिक वर्तमान राजनीतिक अवस्था र परिस्थिति, दलहरूको भूमिका र खेल्नुपर्ने तदारुकता र चासोका विषयहरू र नेपाली जनताले अपेक्षा गरेका कुराहरू र अब चाडबाडको सन्मुखमा आइरहँदा सरकारले खेल्नुपर्ने भूमिका, दायित्व र जिम्मेवारीका बारेमा केही कुरा आफ्नो धारणालाई सम्प्रेषण गर्न गइरहेको छु। मुलुकको समसामयिक राजनीतिक वर्तमान परिस्थिति, मुलुकमा सरकार सञ्चालन भइरहेको छ र नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचको सरकारले काम गरिरहेको अवस्था छ र अहिले सरकार गठन भएर काम गरेको 14 महिना व्यतीत भइरहेको अवस्था छ। अब सरकारले काम गर्न पर्याप्त रूपमा र सन्तुष्ट रूपमा सकिरहेको छ कि छैन, गरिरहेको छ कि छैन, त्यसको आङ्कलन र मूल्याङ्कन नेपाली जनताले गर्ने हो। मैले त्यति साह्रो गरेर त्यो चाहिँ नि पूर्वानुमान, अनुमान र आग्रह र पूर्वाग्रह भन्दा पनि जनताले कुन रूपमा हेरेका छन् त्यो त्यही रूपमा छोडिदिनु पर्ला। र अर्को कुरा, दलहरूको भूमिका र जिम्मेवारी। हामीले सात बुँदे सहमतिको जगमा यो सरकार निर्माण गरिरहँदा संविधान संशोधनको पहिलो मुद्दा र कुरा उठाएका थियौँ। आज संविधान संशोधनको अवस्था र स्थिति कहाँ पुगेको छ, संविधान संशोधनको लागि दलहरूबीच कति अन्तर्संवादहरू भएका छन्, दलहरूले आफ्ना पार्टीहरूमा कार्यदल समिति र परामर्श समितिहरू गठन गरेर काम थालेका छन् कि छैनन् र सरकारले यो बारेमा के गरिरहेको छ, यो प्रष्ट रूपमा जनता समक्ष छ, मैले भनिरहनु पर्दैन। कामहरू सुरु भएको अवस्था छैन। नेपाली काङ्ग्रेसले भर्खरै संविधान संशोधनको लागि कार्यदल बनाएर अगाडि बढ्ने निर्णय गरेको छ, तर कसको कार्यदल बनाउने, को संयोजक रहने, कसलाई अगाडि सार्ने भन्ने एकिन्द्र तय भइरहेको अवस्था छैन। यसो गरिरहँदा हामी नेपालीहरूको महान चाड दसैँ, तिहार, नयाँ वर्ष, न्युदय भिन्तुना, छठ जस्ता चाडहरूको सङ्घारमा आइरहेका छौँ। यति बेला नेपाली जनताले खेप्नुपर्ने समस्या भनेको महँगी, अभाव र सामानहरू नपाइने अवस्था सिर्जना हुन्छ। यो नेपाली बजारको ट्रेन हो। यसलाई नियन्त्रण गर्नको लागि, व्यवस्थापन गर्नको लागि र सन्तुलन गर्नको लागि सरकारले समयमै यथोचित र उचित कदमहरू चालेर अगाडि बढ्नुपर्ने देखिन्छ। पर्याप्त सामानहरूको पर्याप्त रूपमा उपलब्धता, मूल्यवृद्धि हुन नदिकन सुलभ मूल्यमा वस्तुहरूको उपलब्धता र चाडबाडको छेको र चाडबाडको सङ्घारमा सामानहरूमा बढ्ने चरम मूल्यवृद्धिको अवस्था समेतलाई ध्यानमा राखेर सरकारले समयमै आपूर्ति बजारको नियन्त्रण र व्यवस्थापनमा सजग भएर कदम चाल्नुपर्छ भन्ने सबैको बुझाइ र दृष्टिकोण हो र मेरो पनि आग्रह त्यही नै छ। यसर्थ अहिले नेपाली समाजले खोजिरहेको कुरा भनेको भ्रष्टाचार नियन्त्रण, सुशासन र नागरिक डेलिभरीको सवालमा सरकार दृढ र इमान्दार भएर अगाडि बढोस् भन्ने चाहना नै हो। र यसै सन्दर्भ र यसै प्रक्रियामा कार्तिक 17 गते रूपन्देहीमा उपनिर्वाचन हुन गइरहेको छ र हिजै मात्र निर्वाचन आयोगले मनाङमा पनि उपनिर्वाचन हुने तय गरेको छ।
यो उपनिर्वाचनको तयारीको लागि पनि दलहरूले आफूलाई खरो रूपमा उतार्नुपर्छ र तयारीमा दृढताका साथ अगाडि बढ्नुपर्छ भन्ने मान्यता रहनु स्वाभाविकै हो। यो उपनिर्वाचनको दिने परिणामले र यो उपनिर्वाचनमा हामीले पार्टीले उठाउने उम्मेदवारहरूको अनुहार र त्यो उपनिर्वाचनले दिने परिणामले भोलिको जनमतको सङ्केत सानो रूपमा भए पनि गर्छ र मुलुकको पोलिटिक्स र देशको जनमत कतातिर अगाडि बढ्दैछ र कुन राजनीतिक दलहरूप्रतिको आकर्षण र कुन राजनीतिक दलहरूप्रति विकर्षण पैदा भइरहेको छ भन्ने कुरा यसले सङ्केत गर्ने हुँदा यो उपनिर्वाचन एउटा दलहरूको लागि ठुलो शिक्षाको रूपमा पनि आइरहेको छ र हामीले यसलाई अगाडि बढाएर लिएर जानुपर्छ। उम्मेदवार चयनको सिलसिलामा देखि नै नेपाली काङ्ग्रेसले धेरै ठुलो विचार सावधानी पुर्याएर अगाडि बढ्नुपर्ने देखिन्छ। नेपाली काङ्ग्रेसको लागि यो निर्वाचन, उपनिर्वाचन जसरी पनि जित्नुपर्ने एउटा अग्नि परीक्षाको रूपमा किन पनि आएको छ भने आफ्नै प्रभाव क्षेत्र र आफ्नै प्रचुर जनमत क्षेत्रमा ती चुनावहरू हुँदैछ र त्यसको परिणाम नेपाली काङ्ग्रेसले हासिल गर्नुपर्दछ र नेपाली काङ्ग्रेसले विजय प्राप्त गर्नुपर्दछ भन्ने मान्यता राख्नु स्वाभाविकै हो र जुन कुरा यथार्थ तथ्यमा आधारित पनि छ। तसर्थ नेपाली काङ्ग्रेसले यो उपनिर्वाचनलाई विशेष सावधानीका साथ, विशेष तयारीका साथ र विशेष व्यवस्थापनका साथ निर्वाचनलाई परिचालन गरेर अगाडि बढ्नुपर्दछ भन्ने मेरो धारणा र दृष्टिकोण रहेको छ। त्यसमा उम्मेदवार चयन, निर्वाचनको सञ्चालन र व्यवस्थापन, निर्वाचन परिचालन, मतदाताहरूका नेपाली काङ्ग्रेसका उपलब्धिहरू, नेपाली काङ्ग्रेसको महत्त्व र नेपाली काङ्ग्रेसका भावी एजेन्डाहरूको बारेमा मतदाताहरूलाई कन्भिन्स गरेर दुवै थियो, रूपन्देहीको पनि मनाङको पनि निर्वाचनलाई आफ्नो पक्षमा पार्नुपर्ने हामी नेपाली काङ्ग्रेस पार्टीका सबै तह र तब्काका नेता कार्यकर्ताहरूको दायित्व र जिम्मेवारी हो। अझ रूपन्देही र मनाङका नेता र कार्यकर्ताहरू त विशेष सजग तदारुकताका साथ, चासोका साथ अगाडि बढ्नु जरुरी छ र बढ्नु पर्दछ भन्ने मेरो आग्रह र मेरो अपिल छ। यति भन्दै यिनै कुराहरू पस्कँदै म यहाँहरूबाट ओझेल पर्नु अगाडि पुनः एकचोटि यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, नेपाली काङ्ग्रेस, काठमाडौँ, नेपाल। जय नेपाल।